देश 18-18 घन्टा चरम लोड सेडिङको अवस्थामा हुँदाखेरि पनि देशको चाहिँ आर्थिक मेरुदण्ड उद्योगलाई ग्राह्यता दिनुपर्छ भन्ने मान्यताका साथ नेपाल विद्युत प्राधिकरणले जनतालाई बिजुली नदिएर तपाईहरू चाहिँ आफै चलाउन सक्छौ, आफै बन्द गर्न सक्छौ, विद्युत प्राधिकरणको लोड सेडिङको तालिकाभन्दा बाहिर रहेर तपाईहरूले चाहिँ विद्युत आपूर्ति गर्न सक्छौ भनेर त्यो सुविधाका साथ हामीले डेडिकेटेड ट्रङ्क लाइनको कन्सेप्टबाट हामीले उहाँहरूलाई इनर्जी सप्लाई गरेको चाहिँ सन्दर्भमा उहाँहरूले विद्युत प्राधिकरणलाई चाहिँ तिर्नुपर्ने जो रकम छ त्यो तिर्नुपर्छ भन्ने जस्तो लाग्छ। यो विद्युत नियमावलीमा नै प्रष्ट भएको कुरा के छ भने एउटा सामान्य जनताको 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ जसको बिलिङ हुन्छ त्यसको सन्दर्भमा पनि 60 दिनभन्दा बढी यदि चाहिँ लगातार विद्युतको बिल चाहिँ भुक्तानी गरिएन भने त्यसको चाहिँ लाइन काटिनेछ भन्ने बिएनएममा प्रश्न व्यवस्था हुँदा हुँदै गर्दा पनि यो अरबौँको चाहिँ जुन चाहिँ विद्युत प्राधिकरणलाई तिनीहरूले चाहिँ भुक्तानी गर्नुपर्ने जुन रकम छ त्यो दिनुपर्छ भन्ने जस्तो लाग्छ। विद्युत प्राधिकरण यो इनर्जी सेक्टरमा अहिले उकालो बाटो लाग्दैछ। हिजो चाहिँ देश चरम लोड सेडिङ हुँदै गर्दाखेरि विद्युत प्राधिकरणको चाहिँ एउटा दयनीय अवस्था थियो। अहिले विद्युत प्राधिकरण जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसनमा चाहिँ एउटा उन्नत फड्को मारिराखेको छ। अहिले पावर जेनेरेसन गरेर यो देशलाई नै एउटा चाहिँ आर्थिक उन्नतिमा एउटा नेसनल इकोनोमीलाई एउटा ग्रोथ गर्ने चाहिँ एउटा दिशामा विद्युत प्राधिकरण लागिराखेको छ। त्यही सन्दर्भमा जेनेरेसनका पूर्वाधारहरू बनिराखेका छन्, ट्रान्समिसन लाइनका प्रोजेक्टहरू रनिङ भइराखेका छन्, डिस्ट्रिब्युसनका लाइनहरू अपग्रेड हुँदैछन्। यो भनेको चाहिँ एउटा देशको उन्नति प्रगतिसँग जोडिएको विषय हो र यो विद्युत प्राधिकरणलाई भुक्तानी दिने कुरा यो विद्युत प्राधिकरणको कन्सेप्ट मात्र नभएर यो राष्ट्रलाई नै, यो चाहिँ सरकारलाई नै एउटा चाहिँ सफल पार्ने एउटा चाहिँ माध्यम हो जस्तो लाग्छ।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी चाहिँ कुलमान घिसिङलाई बोलाएर झपारे, तपाईँ उद्योगीको लाइन चाहिँ जोडिहाल्नुहोस्, जोडेन भने चाहिँ तपाईँको चाहिँ हैन प्राधिकरणमा रहने नरहने, कार्यकारी निर्देशकमा चाहिँ रहने नरहने चाहिँ निश्चितता छैन भन्ने टाइपको चाहिँ जुन अभिव्यक्ति दिनुभयो, तपाईँको युनियनले, तपाईँको जुन मजदुर सङ्गठन छ त्यसले चाहिँ यो कुरालाई कसरी लिएको छ?
अब यस्तो छ, यो बोलेका कुराहरू, भेटेका कुराहरू, कसैले कसैलाई के गरेका व्यवहारका कुराहरू त्यो आफ्नो ठाउँमा छ। अब यसमा चाहिँ म त्यति जानकार छैन। तर पनि एउटा के हो भने राज्य, राज्य संयन्त्र र त्योसँग अन्तर्गतका निकायहरू एउटा ऐन विनियममा चाहिँ टिकेर रहेका हुन्छन् र तिनीहरूको व्यवहार पनि त्यसरी चलेको हुन्छ जस्तो लाग्छ। अनि प्रधानमन्त्री र प्रधानमन्त्री अन्तर्गत चाहिँ सरकारले गर्ने निर्णयहरू, त्यसले दिने विभिन्न किसिमका चाहिँ आदेशहरू त्यो ऐन विनियममा टेकेर हुन्छ जस्तो लाग्छ। अब त्यो मौखिक आदेश के कति भयो भन्ने कुराहरूमा हामीले त्यति इन्ट्रेस्ट दिनु हुँदैन जस्तो लाग्छ।
अहिले सामाजिक सञ्जालमा मतलब चाहिँ छ्यापछ्याप्ती छ नि तपाईँको केपी शर्मा ओलीले भनेका कुराहरू होइन, कुलमान घिसिङलाई कानुन हुँदाहुँदै मन्त्री परिषदले निर्णय गरेर चाहिँ ऊर्जा मतलब प्राधिकरणमा पठाउने कुरा नियम हुँदाहुँदै पनि पर्सनल्ली बोलाएर चाहिँ त्यसरी चाहिँ उ गर्नु भनेको तपाईँको प्राधिकरणलाई चाहिँ केही समस्या पर्ने अथवा प्राधिकरणमा जुन अहिले तपाईँले भन्नुभयो प्रगतिका कुराहरू, त्यसमा केही बाधा अडचन आउला जस्तो लाग्दैन?
प्रधानमन्त्रीले कुन प्रसङ्गमा कसरी बोलाए त्यो एउटा अलग प्रसङ्ग हुन सक्ला, त्यो सम्बन्धी चाहिँ मलाई खासै जानकारी पनि भएन है। त्यो सम्बन्धी मैले कुनै ठाउँमा समाचार पढेको पनि छैन भनौँ। तर एउटा कुरा के हो भने सरकार र सरकारका नीतिहरूलाई सफल पार्ने क्रममा पनि त्यहाँ चाहिँ सक्षम चाहिँ व्यक्तित्व चाहिँ चाहिन्छ जस्तो लाग्छ। के कर्मचारी सेक्टरमा, के चाहिँ तपाईँको राजनीति सेक्टरमा, के अन्य सेक्टरमा। त्यसो भए हुनाले एउटा क्वालिफाइड मान्छे जो काम गर्ने चाहिँ एउटा भिजन भएको मान्छे, काम गर्न सक्ने क्षमता भएको मान्छेलाई त्यसरी निरुत्साहित गर्नु हुँदैन र त्यसलाई प्लेटफर्म दिनुपर्छ र त्यसलाई स्थान दिनुपर्छ जस्तो लाग्छ। अहिले हामी प्रजातान्त्रिक युगको कुरा गर्छौँ, अहिले हामी एउटा जनताको बेसमा चाहिँ सञ्चालित राज्य व्यवस्थाको कल्पना गर्छौँ। यदि हामी साँच्चीकै तरिकाले हामी एउटा सफल हामी तरिकाले काम गर्न सक्दैनौँ, जनतालाई चाहिँ तपाईँको डेलिभरी हुने हिसाबले काम गर्न सक्दैनौँ भने के कर्मचारी के नेता, त्यो चाहिँ तपाईँको स्वभाव रूपमा नै त्यो चाहिँ तपाईँको
अहिले जनताहरू निराशमा छन्, कुलमान घिसिङ हट्यो भने लोड सेडिङ हुन्छ कि भन्ने चिन्तामा परिसकेका छन् जनताहरू होइन। के कुलमान घिसिङको अभिव्यक्ति पनि कता कता सुनिन्छ कि अब सरकारले चाहिँ विद्युत महसुल नलिकन चाहिँ लाइन जोड भन्यो भने म राजीनामा दिन्छु भन्ने टाइपको अभिव्यक्ति पनि सुन्नमा आएको छ। यो जनताको निराशा कतै साँच्चीकै यथार्थमा परिवर्तन भइहाल्यो भने के हुनसक्छ? तपाईँहरूले त्यो अवस्थामा चाहिँ के गर्नुहुन्छ भन्नुहोस् त प्राधिकरणका कर्मचारीहरूले?
हामीलाई त्यस्तो लाग्दैन कि सरकार पनि त्यसको सरकारको चाहिँ आफ्नो नीति तथा कार्यक्रम छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ एउटा आफ्नो भिजन छ, एउटा समृद्ध नेपाल सुखी नेपाली चाहिँ हुने उहाँको जो एउटा सपना, जो कल्पना छ, उहाँलाई त्यो कल्पनामा त्यो सपनामा चाहिँ उहाँको चाहिँ सपना पुरा गर्नको निम्ति पनि कुलमान सर जस्ता मान्छेहरू चाहिँ डेडिकेटेड मान्छेहरू चाहिन्छन् उहाँलाई पनि। त्यो तरिकाले उहाँले गर्नुहुन्न होला भन्ने जस्तो लाग्छ। एउटा चाहिँ तपाईँको त्यो टसलको कारणले गर्दा सिङ्गो चाहिँ तपाईँको प्राधिकरण, सिङ्गो तपाईँको ऊर्जा क्षेत्रलाई त्यसरी त्यस्तो धराशायी उहाँले चाहिँ गर्नु हुँदैन होला जस्तो लाग्छ मलाई, त्यो विश्वास मलाई छ।
हस्, तपाईँले चाहिँ आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुभयो र तपाईँको चाहिँ जुन कुलमानप्रतिको चाहिँ र प्रधानमन्त्रीको जुन विवाद छ त्यसलाई सहज रूपमा चाहिँ समाधान हुन्छ भन्ने अभिव्यक्ति राख्नुभयो र हामीलाई समय दिनुभयो। धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँहरूलाई।